व्यवस्थापिका संसदले सोमबारसम्ममा निर्वाचन सम्बन्धी सम्पूर्ण विधेयक पारित गर्ने सभामुख घरतीको भनाई, जटिलताको बहाना बनाएर निर्वाचन नगर्ने षड्यन्त्र भइरहेको एमाले अध्यक्ष ओलीको आरोप। तामाङ समुदायको नयाँ वर्ष सोनाम लोसार विभिन्न कार्यक्रम गरी मनाइँदै। सिरियाली शरणार्थीलाई अनिश्चितकालसम्म अमेरिका प्रवेशमा रोक लगाउने राष्ट्रपति ट्रम्पको निर्णय, सबै खाले शरणार्थी कार्यक्रम 4 महिनाका लागि बन्द। र आहारारा गोल्ड कपको 15औं संस्करणको उपाधि रक्षाका लागि मनाङ र सहारा बीचको प्रतिस्पर्धा जारी। नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज र म पवन। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
सभामुख ओन्सरी घरतीले पर्सि सोमबारसम्ममा निर्वाचन सम्बन्धी सबै विधेयक पारित भएर निर्वाचनको मिति घोषणा हुने बताउनु भएको छ। विराटनगर विमानस्थलमा आज बिहान सञ्चारकर्मीसँग सभामुख घरतीले विधेयक पास भए लगतै सबै तहको सहमतिमा निर्वाचनको मिति घोषणा हुने विश्वास व्यक्त गर्नुभयो। सो अगाडि नै मधेसी थारू लगायतको माग सम्बोधन हुने गरी संविधान संशोधन प्रस्तावमा दलहरूबीच सहमति हुने उहाँको भनाइ थियो। 2074 माघभित्र तिनैवटै तहको निर्वाचन हुनेमा शङ्का नगर्न आग्रह गर्दै सभामुख घरतीले संविधान कार्यान्वयनका लागि बाँकी विधेयकहरू सरकारले समयमै पारित गराउने कार्य तीव्रताका साथ अगाडि बढाएको समेत बताउनुभयो। विराटनगर विमानस्थलमा नै सञ्चारकर्मीसँग पूर्व सभामुख समेत रहेका एमाले संसदीय दलका उपनेता सुभाष नेम्वाङले सरकारले निर्वाचनको मिति घोषणा गर्ने बताए पनि हालसम्म महत्त्वपूर्ण चारवटा विधेयकको मस्यौदा समेत नभएको बताउनुभयो। सरकारले माघ 15 अर्थात् आजभित्र निर्वाचनको मिति घोषणा गर्ने सार्वजनिक प्रतिबद्धता जनाए पनि हालसम्म महत्त्वपूर्ण चारवटा विधेयकको मस्यौदा समेत नहुनुले अब थप अन्यल कायम हुने भएको टिप्पणी गर्नुभयो। उहाँले जनतालाई भ्रमित गर्न दुईवटा विधेयक ल्याएको दावी गर्नुभयो। स्थानीय तह पुनः संरचना आयोगले बुझाएको प्रतिवेदन सरकारले फर्काउन नमिल्ने बताउँदै नेम्वाङले सरकार आफ्नो जिम्मेवारी वहन नगरी निर्वाचनबाट भाग्न खोजेको आरोप लगाउनुभयो। मधेसी थारू लगायतको असन्तुष्टि सम्बोधनको लागि संवाद हुनु आवश्यक रहेको उहाँले बताउनुभयो।
एमाले अध्यक्ष केपी शर्मा ओलीले जटिलताको बहाना बनाएर निर्वाचन नगर्ने प्रयास भइरहेको आरोप लगाउनु भएको छ। निर्वाचन गर्नुपर्छ भन्ने सुझाव आफूले प्रधानमन्त्री दाहाललाई पटक पटक दिए पनि त्यसलाई लत्याउने काम भएको ओलीले बताउनुभयो। चितवनमा आज सञ्चारकर्मीसँग कुरा गर्दै पूर्व प्रधानमन्त्री ओलीले संविधान संशोधनलाई चुनाव नगर्ने बहाना बनाइएकोमा आश्चर्य प्रकट गर्नुभयो। संविधान संशोधन अनावश्यक, अनुचित र हानिकारक भएको भन्दै यो प्रस्ताव देशको हितमा नरहेको जिकिर उहाँको थियो। फरक प्रसङ्गमा मुलुकमा संवैधानिक र राजनीतिक सङ्कट आउन नदिन एमाले दृढ सङ्कल्पित रहेको उहाँले उल्लेख गर्नुभयो। आगामी वर्षको माघ 7 गतेभित्र तिनै तहको निर्वाचन गरेर देशमा संवैधानिक र राजनीतिक सङ्कट आउन नदिने पक्षमा एमाले रहेको ओलीले बताउनुभयो। तोकिएको समयमा प्रतिनिधि सभाको निर्वाचन हुन नसके संविधान सभाबाट रूपान्तरित व्यवस्थापिका संसदको समय सकिने भन्दै संसद सदस्य नरहेमा प्रधानमन्त्रीको पद रिक्त हुने उहाँले बताउनुभयो। प्रधानमन्त्री वा सरकार बनाउने संस्था र प्रक्रिया चालु नभएका बेला हुने सरकारलाई कामचलाउ पनि भन्न नमिल्ने गम्भीर समस्या पैदा हुन सक्ने ओलीले उल्लेख गर्नुभयो।
तामाङ समुदायले सोनाम लोसार आज विविध कार्यक्रम गरी मनाउँदैछन्। मञ्जुश्री पात्र अनुसार आजदेखि बाँदर वर्ष पूरा गरी चरा वर्ष सुरु हुन्छ। हरेक वर्ष माघ शुक्ल प्रतिपदाका अवसरमा विभिन्न कार्यक्रम गरी तामाङ समुदायले सोनाम लोसार पर्व मनाउने गर्छन्। यसै अवसरमा नेपाल तामाङ घेदुङले राजधानीको टुँडीखेलमा आज विशेष कार्यक्रमको आयोजना गरेको छ। यसैबीच राष्ट्रपति विद्यादेवी भण्डारीले सोनाम लोसारको अवसरमा शुभकामना दिँदै यस पर्वले सबै नेपालीबीच शान्तिको सन्देश फैलाई आपसी एकता, सद्भाव, मेलमिलाप र सहिष्णुतालाई अक्षुण्ण राख्न सकोस् भन्ने कामना गर्नुभएको छ।
त्रिभुवन विश्वविद्यालयले आगामी फागुन 14 गते हुने भनेको स्वतन्त्र विद्यार्थी युनियन सोबियुको निर्वाचन कार्यतालिका सार्वजनिक गरेको छ। उम्मेद्वारको 28 वर्षीय उमेर हदको सीमालाई लिएर विद्यार्थी संगठनले विरोध गरिरहेका समय त्रिवीले 2 हप्ता लामो कार्यतालिका सार्वजनिक गरेको हो। सोबियु निर्वाचनबारे अन्यल बढिरहेका बेला विश्वविद्यालयले आज निर्वाचन कार्यतालिका सार्वजनिक गरेको छ। आगामी फागुन 14 गते हुने सोबी निर्वाचन मिश्रित प्रणालीका आधारमा हुँदैछ। त्रिवीले सार्वजनिक गरेको कार्यतालिका अनुसार आगामी फागुन 1 गते मतदाता नामावली प्रकाशन हुनेछ। 4 गते उम्मेद्वारका लागि मनोनयन पत्र वितरण, 5 गते प्रत्यक्ष र समानुपातिकतर्फ उम्मेद्वारको मनोनयन दर्ता र सोही दिन साँझ उम्मेद्वारको पहिलो नामावली प्रकाशन हुने त्रिवी सोबी निर्वाचन केन्द्रीय अनुगमन एवं समन्वय समितिले जनाएको छ। नामावली उप दाबी विरोधको सूचनामाथि आवश्यक अनुसन्धानपछि त्रिवीले उम्मेद्वारको अन्तिम नामावली भने फागुन 8 गते अपराह्न 4 बजे प्रकाशन गर्ने कार्यतालिका तय गरेको छ। निर्वाचनलाई ध्यानमा राख्दै केन्द्रीय विश्वविद्यालयले आजदेखि स्नातक र स्नातकोत्तरतर्फ प्रथम वर्षमा विद्यार्थी भर्ना प्रक्रिया समेत रोकेको छ।
अनुसन्धानकर्ता प्रहरी र अभियोजनकर्ता सरकारी वकिलहरूको राजधानीमा जारी प्रथम राष्ट्रिय सम्मेलनमा आज विभिन्न 9वटा कार्यपत्रमा छलफल भइरहेको छ। प्रभावकारी अनुसन्धान र अभियोजन सुदृढ फौजदारी न्याय प्रशासनको अवधारणासहित महान्यायाधिवक्ताको कार्यालय र प्रहरी प्रधान कार्यालयको संयुक्त आयोजनामा हिजोबाट राजधानीको प्रदर्शनी मार्गस्थित राष्ट्रिय सभागृहमा सुरु सम्मेलनमा आज 9वटा कार्यपत्रमा छलफल भइरहेको महान्यायाधिवक्ताको कार्यालयका सूचना अधिकृत तिकेन्द्र दाहालले बताउनुभयो। सम्मेलनमा अपराधमा आएको नयाँ रूप, सङ्गठित अपराध, उच्च प्रविधिको प्रयोग तथा अन्तर्राष्ट्रियकरण लगायतका प्रवृत्ति र यसबाट आउने समस्याको निराकरणका लागि कार्यपत्र प्रस्तुतिकरण र त्यसमाथि टिप्पणी भइरहेको छ। दुवै पक्षको असमझदारी हटाई कसरी अगाडि बढ्ने भन्ने विषयमा पनि सम्मेलनले रणनीति तय गर्ने बताइएको छ। विभिन्न 5 समूहमा विभाजन गरी साथै अपराध अनुसन्धान र अभियोजनको विद्यमान अवस्थाको समीक्षा गर्दै सुधारका लागि साझा धारणा विकास गर्ने र सरकारीवादी मुद्दाको अनुसन्धानमा सरकारी वकिलको भूमिकाको विषयमा पनि छलफल भइरहेको छ। यस्तै सरकारवादी मुद्दाको प्रमाणका सम्बन्धमा अनुसन्धान अधिकृतबाट अभियोजनकर्ताले राख्ने अपेक्षा, फौजदारी न्याय प्रशासनको प्रभावकारिताका लागि समन्वय र सहकार्य लगायतका विषयमा छलफल केन्द्रित रहेको दाहालले जानकारी दिनुभयो। सम्मेलन भोलिसम्म चल्नेछ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। सिन्धुपाल्चोकको हिमाली क्षेत्रमा पर्ने थाङपालकोट गाविसलाई अलैँची पकेट क्षेत्र घोषणा गरिएको छ। जिल्ला कृषि विकास कार्यालय र टाल्टुलेश्वरी लघु उद्यमी समूह थाङपालकोटद्वारा आयोजित कार्यक्रममा वरिष्ठ कृषि विकास अधिकृत हिक्मत कुमार श्रेष्ठले थाङपालकोटलाई अलैँची पकेट क्षेत्र घोषणा गरेको बताउनुभयो। 10 वर्ष यता अलैँची खेती हुँदै आएको सो गाविसमा पछिल्लो समय अधिकांश कृषक अलैँची खेतीमा आत्मनिर्भर छन्। थाङपालकोटमा मात्रै 900 रोपनी क्षेत्रफलमा अलैँची खेती भइरहेको जिल्ला कृषि विकास कार्यालयको तथ्याङ्क छ।
राष्ट्रिय प्रजातन्त्र पार्टीको गाउँ र नगर अधिवेशन आज सकिँदैछ। आगामी फागुन 6 गतेदेखि राजधानीमा हुने एकीकृत पार्टीको पहिलो महाधिवेशनको तयारी स्वरूप गत 8 गतेबाट सुरु अधिवेशनको अन्तिम दिन आज पनि विभिन्न गाउँ र नगरमा अधिवेशन जारी रहेको सो पार्टीले जनाएको छ। गत मङ्सिर पहिलो साता राप्रपा र राप्रपा नेपालबीच एकीकरण भएपछि राप्रपाले फागुन पहिलो साता काठमाडौँमा अधिवेशन गर्न लागेको हो। अधिवेशनका लागि केन्द्रीय नेताहरू आआफ्नै गाउँमा खटिएका छन्। राप्रपाले आगामी 21 गतेदेखि क्षेत्रीय र 25 गते जिल्लामा एकसाथ अधिवेशन गर्दैछ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। सिरियाली शरणार्थीलाई अमेरिका प्रवेशमा रोक लगाइने भएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले सिरियाली शरणार्थी प्रवेशमा रोक लगाउने निर्णय गर्नुभएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। आप्रवासीहरूलाई अमेरिका प्रवेशमा कडाई गर्ने कार्यकारी आदेशमा हस्ताक्षर गर्दै अर्को सूचना जारी नभएसम्म उनीहरूको प्रवेश रोक्का गरिएको ट्रम्पले बताउनुभयो। साथै ट्रम्पले 4 महिनासम्मका लागि शरणार्थी अमेरिका प्रवेश कार्यक्रममा समेत रोक्का गर्ने निर्णय गर्नुभएको छ। विभिन्न 6 इस्लामिक राष्ट्रका नागरिकको प्रवेशमा कडाई गर्दै ट्रम्पले इस्लामिक राष्ट्र इरान, इराक, यमन र लिबियाका नागरिकलाई 90 दिनसम्म भिजा अनुमति नदिने उल्लेख गर्नुभयो। इस्लामिक अधिवादीलाई अमेरिका प्रवेशमा रोक लगाउन यस्तो कदम चालिएको बताइएको छ।
अब खेल प्रसङ्ग। आहारारा गोल्ड कप फुटबल प्रतियोगिताको 15औं संस्करणको उपाधिका लागि अहिले लक्ष्मी हुन्दाई मनाङ मर्स्याङदी र आयोजक सहारा क्लबबीच प्रतिस्पर्धा भइरहेको छ। पोखरा रङ्गशालामा पहिलो हाफको खेल सकिँदा दुवै टोलीले गोल गर्न सकेका छैनन्। रक्षात्मक खेल प्रदर्शन गर्दै आयोजक क्लब सहाराले 45 मिनेटको खेल सकिँदा मनाङलाई रोक्न सफल भएको छ। डिफेन्डिङ च्याम्पियन मनाङ उपाधि रक्षाका लागि राष्ट्रिय टोलीका अधिकारसँग स्टार खेलाडी सहित मैदान उत्रिएको छ। राष्ट्रिय टोलीका कप्तान अनिल गुरुङ, सुजल श्रेष्ठ र विराज महर्जनको साथ पाएको मनाङ्गे टोली रोहित चन्द र विक्रम लामाको उपस्थितिले थप बलियो छ। घरेलु फुटबलमा प्रभावशाली प्रदर्शन गर्दै आएका नाइजेरियन खेलाडी ओलावाले अफिज मनाङका मुख्य हतियार हुन्। 4 पटकको विजेता मनाङले यस संस्करणको उपाधि जित्न सके मोफसलकै प्रतिष्ठित प्रतियोगिता मानिने आहारारा गोल्ड कपको सर्वाधिक सफल क्लब बन्नेछ। राष्ट्रिय टोलीबाट जर्सी लगाएका खेलाडीलाई समेत समावेश गर्दै फाइनलमा उत्रिएको आयोजक सहारा क्लब आफ्नै एकाडेमीबाट उत्पादित खेलाडीलाई समावेश गरेको छ। आयोजक क्लबले राष्ट्रिय फुटबल टिमका मिडफिल्डर हेमन गुरुङ र मानबहादुर तामाङलाई पहिलो पटक फाइनल खेलका लागि उतारेको छ। उमेर समूहका खेलमा प्रभावशाली प्रदर्शन गरेका सुजित गुरुङ, शिव सुवेदी र उत्तम गुरुङ टोलीका मुख्य खेलाडी हुन्। नाइजेरियन खेलाडी अजाई मार्टिन सहाराको जर्सीमा मैदान उत्रिएका छन्। प्रतियोगिताको विजेता टोलीले 5 लाख नगद र उपविजेताले 2,51,000 रुपैयाँ पुरस्कार प्राप्त गर्नेछन्।
फुटबलकै अर्को प्रसङ्गमा रम्पम झापा गोल्ड कपको दोस्रो संस्करण आज सुरु हुँदैछ। बिर्तामोड स्थित डोमालाल रङ्गशालामा प्रतियोगिताको उद्घाटन खेलमा केही बेरपछि घरेलु टोली झापा 11 र भारत सिक्किमको शेर ए फुटबल क्लब बीच प्रतिस्पर्धा हुँदैछ। एक विदेशी सहित 10 टोली सहभागी प्रतियोगिताको विजेताले 7 लाख र उपविजेताले नगद 3,50,000 रुपियाँ प्राप्त गर्नेछन्। खेलकुदकै अर्को प्रसङ्गमा अस्ट्रेलियन ओपनको महिला सिङ्गल्सको फाइनलतर्फ अहिले पहिलो सेट सकिएको छ र पहिलो सेटमा बहिनी सेरेना विलियम्सले दिदी भेनस विलियम्सलाई 6-4ले पाखा छोडेकी छिन् र दोस्रो सेट अहिले जारी रहँदा दुवैले 1-1 अङ्क ल्याएका छन्। भेनस विलियम्सले अहिलेसम्म अस्ट्रेलियन ओपन टाइटल जित्न सकेकी छैनन् भने सेरेनाले 6 पटक यो टाइटल जितिसकेकी छन्। जाँदा मुख्य प्रसङ्ग पुनः एकपटक। व्यवस्थापिका संसदले सोमबारसम्ममा निर्वाचन सम्बन्धी सम्पूर्ण विधेयक पारित गर्ने सभामुख घरतीको भनाई। जटिलताको बहाना बनाएर निर्वाचन नगर्ने षड्यन्त्र भइरहेको एमाले अध्यक्ष ओलीको आरोप। तामाङ समुदायको नयाँ वर्ष सोनाम लोसार विभिन्न कार्यक्रम गरी मनाइँदै। सिरियाली शरणार्थीलाई अनिश्चितकालसम्म अमेरिका प्रवेशमा रोक लगाउने राष्ट्रपति ट्रम्पको निर्णय। सबै खाले शरणार्थी कार्यक्रम 4 महिना लागि बन्द। र आहारा गोल्ड कपको 15औं संस्करणको उपाधि रक्षाका लागि मनाङ र सहारा भेट्दै। नमस्ते साथीहरूलाई, कान्तिपुर डायरी समाप्त हुन्छ। अपराह्न 4 बजे कान्तिपुर डायरीको अर्को बुलेटिनका साथ आउने नै छौँ। त्यतिन्जेलसम्मका लागि सुरज र पवनलाई आज्ञा दिनुहोस्। नमस्कार।